छोडिएको थिएँ। म रगतको मात्रै नाता हुँदो रहेनछ, भावना हुँदो
म दिदीसँग अहिले यहीँ नजिक हो नि त, निस्ट स्कुल भनेको मासतिर हो।
मेरो दादाहरूलाई
फुलबारी हर मलाई चाहिँ आधी घन्टा लाग्छ होइन, म सक्दिनँ नि त, बिस्तारै हिँडेर निस्ट स्कुल यहाँ मासतिर हो।
म पाएँ बचाउँदाखेरि, सहयोग गर्दाखेरि म धेरै खुसी हुन्थेँ। त्यही भएको कारणले गर्दाखेरि अमित दादा यस्तै गरेर कसरी हुन्छ सक्नुहुन्छ भने एक दुई दिन मलाई यस्तै सपोर्ट गरेर पक्कै पनि अलिकति भए पनि मलाई मेरो टाउकाको स्टोक निकाल्नलाई थोरै होइन, 3टा स्टोक निकाल्न 36 लाख माथि चाहिन्छ भन्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि म मर्न पनि सकेको छैन दादा। कतिपटक त पासो लाएर पनि सक्दिनँ। मैले दबाई खान पाएन भने म कतिखेर के हुन्छु, म कतिपटक आफ्नो बेडबाट तल खसेको हुन्छु, को आएर उठाएर राख्नुहुन्छ मलाई थाहा छैन। मैले एक गोटी पानी खान पनि सक्थेन। अहिले 1-2 महिना भएको छ दादा, सायद हजुरहरूको आशीर्वादले होला। आफू अपाङ्ग भए पनि, आफ्नो हात खुट्टा नचले पनि नीलमणि भण्डारी दाजु अनि भाउजू आउनुहुन्छ कहिले मलाई कस्तो गरेर थोरै दाल भात खुवाएर, जे ल्याउनु भएको छ त्यो खुवाएर, दबाई खुवाएर, मलाई नुहाइधुवाइ गरेर सरसफाइ मेरो डाइपरहरू बदलिदिएर जानुहुन्छ। हजुरहरूले पनि नीलमणि भण्डारी टिकटकमा पनि हेर्न सक्नुहुन्छ। Nilmani Bhandari YouTube channel, Facebook channel search गरेर हेर्नुभयो भने पनि हजुरहरूले धेरै कुराहरू त्यहाँबाट पाउनुहुनेछ, मलाई के के भएको रहेछ भनेर।
हुन्छ। हुन्छ दिदी, यसो गरौँ न, आज चाहिँ छुट्यौँ अनि भोलितिर फेरि एकचोटि जोडौँला अनि साथीहरूसँग म कुरा गर्छु, उहाँहरूले के कति सहयोग गर्न सक्नुहुन्छ अनि फेरि जोडिन्छु नि है। ल है, आफ्नो केयर गर्नुहोस्, आफ्नो गर्नुहोस् है।
हुन्छ दादा, धेरै धेरै धन्यवाद।
है ल।
उही नजिक छ दादा होइन, म भोलि भेट्न जान्छु, नजिक हो।
हुन्छ हुन्छ, हस् है, हुन्छ हस्, म निस्किन्छु
हस्, thank you so much दादा।
मलाई ब्याग दिनु दादा, मलाई ब्याग दिनु।
ल। ल हस्।
नरुनु दिदी, नरुनु नरुनु, म पनि त्यस्तै हो, म पनि मरेर बाँचेको हो होइन।
धेरै।
नरुनु, यस्तै हो हाम्रो जिन्दगी। म भोलि भेट्न आउँछु, म यहीँ नजिकै रहेछ, म तपाईँलाई भोलि भेट्न आउँछु, नरुनु ल।
हजुर, कतिखेर आउनुहुन्छ? आउने बेला यति कल गर्नु होला। मेरो वाट्सएप नम्बर पनि त्यही हो, सबै मेरो कल।
ल म अहिले म्यासेज गर्छु नि त्यहाँ इनबक्समा।
हस्।
तपाईँको हात चल्दैन दिदी?
हात चल्दैन, खुट्टाहरू पनि चल्दैन होइन, यो हात मात्रै हल्का चल्ने हो, अरू त केही पनि चल्दैन, मुढा जस्तै हो।
ए, त्यो निस्ट स्कुल पछाडि भन्नुभयो होइन?
त्यो स्कुलबाट अलि यता आउनुभयो भने अर्पणा स्कुल जाने बाटोतिर अनि यहाँनिर एसबी चिकन हाउस छ, यसैमा बस्छु।
हजुरसँग त कोही साथी हुनुहुन्छ कि हुनुहुन्न?
दाइ भाउजू, त्यही नीलमणि दादा दाजु भाउजू आउनुहुन्छ बिहान बेलुका, कहिले काहीँ दिउँसो साह्रो भयो बेला हस्पिटल पनि लानुहुन्छ आजभोलि। अनि अरू त कोही पनि छैन, तैपनि दाजु भाउजू हुनुहुन्छ।
म पनि तपाईँ जस्तै हो दिदी, म पनि यसरी नै सहयोग मागेर औषधि खाने उपचार गरिराखेको हो दिदी होइन। भोलि म तपाईँलाई भेट्न आउँछु ल।
हजुरको घर
मेरो घर सिन्धुली हो दिदी।
ए हो र?
हजुर।
पक्कै पनि अब त केही नभए पनि नयाँ जीवन पाउँछु होला, अपरेसन सफल हुन्छ होला।
दिदी, चिन्ता नगर्नु, चिन्ता नगर्नु, त्यस्तो चिन्ता नगर्नु। सपोर्ट माया गर्नु भने यहाँ भ्युवर टन्न हुनुहुन्छ, तपाईँलाई पनि सपोर्ट गर्नुहुन्छ, सबैजनाले दिदीलाई सपोर्ट गरिदिनु ल। ए उता दिदीलाई हानिदिनु। ए मेरो ए फेरि विन जान्छ पो। के छैन, विन पनि गए जाओस् जाओस्, उता दिदीलाई हान्दिनँ ल। एउटा दिदीलाई के आयो मुखमा मेरो?
धेरै विन रहेछ।
यो कपडा कस्तो आउँदो रहेछ।
हजुरको।
उता दिदीलाई गएर हान्दिनँ है। फिकल
अनि खाना खानु भयो?
छैन दिदी, खानै मन छैन। म पनि त्यही त हो नि, टेन्सन अब यताउति त्यही त हो नि। तपाईँले खानुभयो?
मलाई त अघि दादा भाउजूले हल्का खुवाएर जानुभयो, अनि पछि भोक लाग्यो भने खानु भनेर राखिदिनु भएको छ, एकछिनमा सक्यो भने।
हुन्छ। अनि अरू कोही पनि हुँदैन तपाईँसँग? अनि
नै अहिले त कोही पनि हुनुहुन्न। अब यति धेरै साह्रो भयो भने त आफ्नो हात खुट्टा नचले पनि दाइ भाउजू आइहाल्नुहुन्छ, 10-15 मिनट टाढा यहाँबाट पर मात्रै बस्नुहुन्छ त्यति।
कोही त साथी राख्नु नि त अनि।
अनि दाइ भाउजू एक्लै भइदिएको भए त सजिलो हुन्थ्यो, बाबु पनि छ, फेरि पढ्नु पर्यो होइन, पढाउनु पर्यो, त्यही भएको कारणले गर्दाखेरि मेरो रुम सानो छ होइन, त्यही भएर।
ल ल दिदी, नरुनु, झन् रुयो भने आफू झन् विक हुन्छ, झन् कमजोर हुन्छ। यस्तै हो, म पनि यस्तै हो दिदी। मलाई पनि यसरी नै दादा दिदीहरूले सहयोग गरेर म पनि अहिलेसम्म यहाँ भएको है। अहिलेसम्म चिन्ता नगर्नु, सहयोग गर्नुहुन्छ सक्नेहरूले सबैजनाले गर्नुहुन्छ, चिन्ता नगर्नु।
पक्कै पनि ठुलो आशा बनाउनु, अब त त्यस्तो केही चिन्ताहरू त्यति केही लाग्दैन क्या। पहिलाको त अब पहिला त एउटा सानो मोबाइल पनि त थिएन नि साथमा, कति धेरै गाह्रो हुन्थ्यो।
किन म्याच क्यान्सल गर्नु भन्नुभएको दिदी? एकचोटि म्याच क्यान्सल गर्नु त,
कसरी?
म्याच क्यान्सल गर्नु न, कट गर्नु न।
मलाई कट गर्न आउँदैन।
गेम कट गर्न आउँदैन?
किन र?
खोइ एकचोटि गेम कट गर्नु भन्नुभएको छ त्यो।
एकचोटि म हजुरलाई झार्छु र अनि फेरि तान्छु नि त, आउँदैन? आउनु ल।
ल
हुन्छ?
हुन्छ,
किन गर्ने?
हस् हस्, छोडिदिनु भयो।
ए ल त, के मलाई आउँदैन नि, फेरि म हात कामेको हुन्छ, अघि के पो भयो सबै शरीरहरू होइन एकदमै उ भइरहेको, दबाई गर्दा हो कि। अनि
औषधिले नि कस्तो बनाउँछ गाह्रो अनि
हजुर
लास्टमा हजुर।
त्यत्रो सरी। अनि कति बजी सुत्नुहुन्छ?
म अब एकछिनमा सुत्छु।
हो र? सरी, फेरि खेल्ने? खेलाउँ है, कस्तो रमाइलो लाग्यो, दुखिरहेको घाउ पनि जस्तै लाग्यो कि हजुरसँग दादासँग
हुन्छ हजुर, हुन्छ। उता
साथीहरूको यो मायाले गर्दाखेरि होइन दिदी तपाईँको
ल ल, उता दिदीलाई गएर हानिदिनु ल। हजुर नानी भन्नुभएको छ, हजुर भन्नु न। दिदी तपाईँको ब्याङ्क एकाउन्ट छ कि नै?
क्युआर। मेरो बायोमै छ ब्याङ्क एकाउन्ट, धेरैले क्युआर पनि मागिरहनु भयो।
उता बायोमा राख्नु भएको छ अरे दिदीलाई। हजुरहरूले सक्नुहुन्छ भने जति सक्नुहुन्छ त्यति हेल्प गरिदिनु ल।